प्रधानमन्त्री ओलीले पठाए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो। आखिर कहिले आउँदैछन् त मोदी नेपाल भ्रमणमा? यसबारेको जानकारी। इतिहासमा आज अन्तर्गत पूर्वी जर्मनीले बर्लिन पर्खाल बनाउन सुरु गरेको घटनादेखि बर्लिन पर्खाल भत्काएर दुई जर्मनीको एकीकरण भएको घटनाबारेको एक रिपोर्ट। धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको आमा बचाउ अभियान प्रभावकारी बन्दै मेयर गोपि हमालको नौलो कामले दुनियाँ पर्यो चकित। आफ्नो सरकार अमेरिकाले ढालिदिएको बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको आरोप। बंगलादेशलाई टुक्र्याउन नमान्दा यो अवस्था आइपरेको दाबी। भारतको बिहारमा भागदौड मचिँदा कैयौँ भक्तजनको मृत्यु, अन्य कैयौँ मानिस गम्भीर घाइते। रुसको कुर्स्क क्षेत्रमा कब्जा जमाउँदै युक्रेनी सेना पस्यो रुसको 30 किलोमिटरभित्र। रुसी विदेश मन्त्रालयले दियो यस्तो जानकारी। इजरायलले गाजामा नरसंहार मचाउँदा दुनियाँले गरे इजरायलको कडा आलोचना, तर नेपाल भने इजरायलको नरसंहार विरुद्ध किन मौन छ त? यसबारेको रिपोर्ट। र नेपाल र भियतनाम बीच पर्यटक बढाउन भयो यस्तो सहमति। प्यालेस्टाइनका राष्ट्रपति अब्बास पुटिनलाई भेट्न रुस जाँदै। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सन् 1961 आजकै दिन अगस्त 12मा पूर्वी जर्मनीले बर्लिन पर्खाल बनाउन सुरु गरेको थियो। 1945मा दोस्रो विश्वयुद्धको अन्त्यसँगै सोभियत सङ्घको सेनाले अधीनमा लिएको जर्मनीको पूर्वी भाग करिब 4 वर्षसम्म सोभियत सङ्घको स्याटेलाइट राज्यका रूपमा रहेको थियो, जसका कारण 1949मा जर्मनी पूर्वी र पश्चिमी गरी दुई राज्यमा विभाजन भयो। डेमोक्रेटिक रिपब्लिकन भनेर साम्यवादी व्यवस्था सुरु गरेको पूर्वी जर्मनीले राज्य नियन्त्रित अर्थतन्त्र अपनायो। बेलायत, अमेरिका र फ्रान्सको नियन्त्रणमा रहने गरेर विभाजन भएको पश्चिम जर्मनीले खुला बजार अर्थतन्त्र अपनायो। त्यसपछि पूर्वी जर्मनीले आफ्नो देशको बौद्धिक जमात र कामकाजी युवालाई पश्चिम जर्मनीतर्फ जानबाट रोक्ने उद्देश्यले बर्लिन पर्खाल ठडाएको थियो। 1949मा पर्खाल लगाइए पनि त्यहाँ करिब 30 लाख मानिसहरू पूर्वी जर्मनीबाट भागेर पश्चिम जर्मनी गइसकेका थिए। बर्लिन पर्खाल 1989 नोभेम्बर 9मा ढलेको थियो। नोभेम्बर 9मा सुरु गरिएको भए पनि 155 किलोमिटर लामो पर्खाल भत्काइसक्न लामो समय लागेको थियो। पर्खाल ढलेको एक वर्षपछि दुई जर्मनीबीच एकीकरण भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छन्। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्री मार्फत प्रधानमन्त्री ओलीले समकक्षी मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका हुन्। मिश्रीले आइतबार साँझ प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका थिए। कैलालीको धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको आमा बचाउ अभियान प्रभावकारी बनेको छ। उपमहानगरपालिकाले अघिल्लो आर्थिक वर्ष 2079-80 को मङ्सिरबाट सुरु गरेको उक्त अभियानबाट ग्रामीण क्षेत्रका महिला लाभान्वित भएका छन्। गर्भवती, प्रसव र सुत्केरी अवस्थाका महिलालाई निशुल्क एम्बुलेन्स सेवा दिने उद्देश्यले सञ्चालनमा ल्याइएको आमा बचाउ अभियानबाट अघिल्लो र गत आर्थिक वर्ष 2080 र 81 गरी दुई वर्षमा 464 महिलाले सेवा प्राप्त गरेको उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख योगेश अवस्थीले जानकारी दिए। उनका अनुसार आमा र शिशुको स्वास्थ्यलाई दृष्टिगत गरी सञ्चालन गरिएको आमा बचाउ अभियानमा उक्त अवस्थाका महिलालाई अस्पतालसम्म पुर्याउन उपमहानगरपालिकाले 4वटा एम्बुलेन्सबाट निशुल्क सेवा सञ्चालन गरेको छ। एउटा एम्बुलेन्स उपमहानगरपालिका आफैले सञ्चालन गरेको र 3वटा एम्बुलेन्स वडा नम्बर 16, 18 र 19बाट सञ्चालनमा ल्याइएको स्वास्थ्य शाखा प्रमुख अवस्थीले जानकारी दिए। ग्रामीण क्षेत्रमा अस्पतालसम्म पुग्न सवारी साधन पाइँदैन, उनले भने, यसैलाई मध्यनजर गरी यो अभियान सञ्चालन गरिएको हो। यसबाट ग्रामीण क्षेत्रका महिला लाभान्वित हुनुभएको छ। आमा बचाउ अभियान ग्रामीण क्षेत्रका महिलालाई निकै प्रभावकारी भएको वडा नम्बर 19 का वडा अध्यक्ष बाबुराम चौधरीले बताएका छन्। उनले भने, कसैसँग अस्पताल पुग्ने भाडा समेत हुँदैन, उहाँहरूलाई यसले राहत प्रदान गरेको छ। अस्पतालसम्म पुग्न अन्य सवारी पाउन पनि मुस्किल रहेको छ। निशुल्क एम्बुलेन्स सेवाले गर्भवतीलाई अस्पतालसम्म पुग्न सहज भएको छ। चालु आर्थिक वर्षमा पनि अभियान निरन्तर रहेको उपमहानगरपालिकाका नगर उपप्रमुख कन्द कलाकुमारी राणाले बताइन्। हामी यो अभियानलाई अझै प्रभावकारी बनाउँदै लैजाने योजनामा छौँ, उनले भनिन्।
चालु आर्थिक वर्षमा थप एउटा एम्बुलेन्स पालिकाले ल्याइसकेको छ, त्यो पनि छिट्टै सञ्चालनमा ल्याउने तयारी रहेको छ। बंगलादेशको प्रधानमन्त्री पदबाट राजीनामा दिएको एक सातापछि शेख हसिनाले आफ्नो सरकार अमेरिकाले ढालिदिएको आरोप लगाएकी छन्। भारतीय मिडिया इकोनोमिक टाइम्सका अनुसार हसिनाले बंगलादेशको सेन्ट मार्टिन टापु अमेरिकालाई नदिँदा आफ्नो सरकार ढालिएको बताएकी छन्। इकोनोमिक टाइम्सका अनुसार हसिनाले आफ्ना नजिकका सहयोगीहरूसँग भनेको उद्धृत गर्दै मिडिया रिपोर्टमा भनिएको छ, म कट्टरपन्थी हिंसाका कारण मृत्यु हुनेको सङ्ख्या बढ्न दिन चाहन्नथे। उनीहरू विद्यार्थीहरूको शवबाट शक्ति प्राप्त गर्न चाहन्थे, तर मैले छोडेर त्यो हुन दिइनँ। अमेरिकी नियन्त्रणमा सेन्ट मार्टिन टापु र बङ्गालको खाडी दिएर मैले आफ्नो कुर्सी जोगाउन सक्थे। म देशवासीलाई कट्टरपन्थीबाट भ्रममा नपर्न अपिल गर्छु। अल्लाहको कृपाले छिट्टै बङ्गलादेश फर्किनेछु। विद्यार्थी आन्दोलनको बारेमा कुरा गर्दै हसिनाले भनेकी छन्, मैले उनलाई रजाकार भनेकी थिइनँ। मेरो शब्दलाई देशमा अस्थिरता ल्याउन गलत अर्थ लगाइयो। बङ्गलादेशका जनताको निर्दोषताको फाइदा उठाएर यो षड्यन्त्र रचिएको हो। राजीनामा दिएपछि हसिनाले यो विषयमा कुनै बयान दिएको यो पहिलो पटक हो। यसअघि जुन 2021मा बङ्गाली अखबारहरूमा अमेरिकाले बङ्गलादेशसँग सेन्ट मार्टिन टापु मागेको दावी गरिएको थियो। अमेरिकाले यहाँ सैन्य आधार बनाउन चाहन्छ। यसपछि बङ्गलादेश वर्कर्स पार्टीका अध्यक्ष राशिद खान मेननले पनि संसदमा अमेरिका सेन्ट मार्टिन टापु अधिग्रहण गर्न चाहन्छ र क्वाडको सदस्य बन्न दबाब दिइरहेको बताएका थिए। बङ्गलादेशी राजनीतिमा यति धेरै तरङ्ग मचाएको सेन्ट मार्टिन टापु जम्मा 3 वर्ग किलोमिटरको टापु हो। म्यानमारबाट यसको दूरी मात्र 5 माइल रहेको छ। जुन 2023मा प्रधानमन्त्री हसिनाले विपक्षी बीएनपी पार्टी सत्तामा आएमा सेन्ट मार्टिन बेच्ने बताएकी थिइन्। भारतको बिहारको जिहानाबाद स्थित बाबा सिद्धेश्वरनाथको मन्दिरमा गए राति भागदौड मचिँदा 7 जनाको मृत्यु भएको छ। भागदौडमा 35 श्रद्धालु घाइते भएका छन्। जेहानाबाद सदर अस्पतालमा 7 जनाको शव लगिएको र मृतकको संख्या अझै बढ्न सक्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। साउन महिनामा बाबा सिद्धेश्वरनाथको मन्दिरमा जलाभिषेक गर्न भक्तजनको भिड लाग्ने गर्दछ। दुर्घटनाको जानकारी दिँदै घाइतेलाई अस्पतालमा भर्ना गरी उपचार भइरहेको प्रहरीले जनाएको छ। जेहानाबादका प्रहरीले 7 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। 35 जना भन्दा बढी घाइते भएको बताइएको छ। घाइतेहरूको स्थानीय मखदुमपुर र सदर अस्पतालमा उपचार भइरहेको छ। साउन महिनामा यो मन्दिरमा भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। यहाँ टाढा टाढाबाट मानिसहरू आउँछन्। आज साउनको सोमबार गए रातिदेखि नै धेरै मानिस पूजा गर्न यहाँ आएका थिए। रुसी आक्रमण विरुद्ध प्रतिआक्रमण गरिरहेको युक्रेनी सेना रुसी भूभागमा 30 किलोमिटर भित्रसम्म प्रवेश गरेको छ। रुसले सन् 2022मा युक्रेनमाथि आक्रमण सुरु गरे यता युक्रेनी सेना रुसी भूभागमा सबैभन्दा भित्रसम्म पुगेको यो पहिलो घटना हो। रुसको रक्षा मन्त्रालयले आफ्नो फौज र युक्रेनी सेनाबीच टोल्पिनो र ओबेस्चे कोलोडेज गाउँमा लडाईँ भइरहेको जनाएको छ। रुसको कुर्स्क क्षेत्रमा युक्रेनी सेना प्रवेश गरेको छैठौँ दिन सीमाभन्दा 30 किलोमिटर भित्रसम्मका गाउँ पुगेको हो। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले रुसको शान्त जनसङ्ख्यालाई धम्की दिएको आरोप किएभमाथि लगाएकी छन्। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले आफ्नो फौजबाट युक्रेनी भूभागमा आक्रमण भएको स्वीकार गरेका छन्। युक्रेन समर्थित एउटा समूहले पनि छिटफुट आक्रमण गर्दै आएको कुर्स्क क्षेत्रमा किएभले सबैभन्दा ठूलो योजनाबद्ध आक्रमण गरेको हो। उनीहरूतर्फ सकेसम्म धेरै क्षति पुर्याएर अस्थिर अवस्था सिर्जना गर्दै रुसले आफ्नै सीमाको रक्षा गर्न नसक्ने बनाउनु हो, ती अधिकारीले भने। रुसको रक्षा मन्त्रालयले आफ्नो फौजले बख्तरबन्द गाडीसहित रुसको भित्री भागमा प्रवेश गर्न खोज्ने विपक्षीका घुम्ती समूहको प्रयास असफल बनाइदिएको बताएको छ। तर रुसले सीमाभन्दा 25 र 30 किलोमिटर दूरीमा रहेका टोल्पिनो र ओबवेस्चे क्लोडेज गाउँमा लडाईँ भइरहेको जानकारी दिने क्रममा किएभका फौज कुर्स्क सीमाको भित्री भागमा प्रवेश गरेको स्वीकार गरेको छ। अनलाइनमा फैलिरहेका र बीबीसीले पुष्टि गरेका भिडियोमा रुसी सेनाले कुर्स्कसँगको सीमाभन्दा 25 किलोमिटर वरको गाउँमा आक्रमण गरिरहेको देखिएको छ। युक्रेनी सेनाले कुर्स्क क्षेत्रका केही बस्तीहरू कब्जा गरेको बताइएको छ। युक्रेनी सीमाभन्दा 3 किलोमिटरभित्र रुसको गेबो गाउँमा सैनिकहरूले प्रशासकीय भवनहरूबाट रुसी झण्डा हटाउँदै गरेको भिडियो खिचेका छन्। कतिपय गाउँमा युक्रेनी फौजले प्रशासकीय भवनहरू कब्जामा लिएका र कुनै स्थानमा भीषण भिडन्त भइरहेको विवरण आएका छन्। इजरायलले शनिबार प्यालेस्टाइनी गाजा क्षेत्रको अल ताइबान विद्यालयमा बमबारी गर्यो।
विद्यालयमा इजरायली आक्रमणबाट विस्थापित प्यालेस्टाइनी बसेका थिए। शनिबार विद्यालयमा शरण लिइरहेका विस्थापित प्यालेस्टाइनीहरू बिहानको प्रार्थना गर्न लागिरहेका बेला इजरायलले बमबारी गरेको थियो। इजरायली आक्रमणबाट 100 जना भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भयो, दर्जनौं घाइते भए। इजरायलको बर्बर आक्रमणको विश्व समुदायले निन्दा र भर्त्सना गरिरहेको छ, तर यसमा नेपाल सरकार मौन बसेको छ। नेपाल सरकार मात्र होइन, नेपाली समुदाय पनि मौन छ। मानव अधिकारवादी तथा नागरिक अगुवा कृष्ण पहाडी भन्छन्, संयुक्त राष्ट्रसङ्घ लाचार बन्दा विश्वमा युद्धको उन्माद बढ्दै गएको छ। शक्ति राष्ट्र सामु धेरै देश र मानिस मौन बसिदिँदा विश्वमा शान्ति धर्मराएको छ। विगत 10 महिनादेखि इजरायलले गाजामा बर्बर आक्रमण गर्दै आएको छ। हमास विरुद्धको आक्रमण भने पनि इजरायलले निर्दोष प्यालेस्टाइनी नागरिकमाथि बम वर्षाउँदै आएको छ। यस बीचमा इजरायलले हजारौं निर्दोष प्यालेस्टाइनीको ज्यान लिइसकेको छ, जसमा अधिकांश महिला र बालबालिका छन्। पश्चिमा राष्ट्रको साथ सहयोग पाएको, अझ खास गरी अमेरिकाको सहयोग लिइरहेको इजरायललाई लिएर विश्वशक्ति राष्ट्र विभाजित भएका छन्। युरोप र उत्तर अमेरिकी राष्ट्रहरू इजरायलको पक्षमा उभिएका छन्। केही अरब, ल्याटिन अमेरिका र एसियाली राष्ट्र प्यालेस्टाइनीको पक्षमा देखिन्छन्, तर धेरै देश मौन बसेका छन्। देश मात्र होइन, पछिल्लो समय ती देशका जनता, नागरिक अगुवा र मानवाधिकारवादी सङ्घ संस्था पनि मौन देखिएका छन्। महिनौदेखि निर्दोष प्यालेस्टाइनीमाथि आक्रमण हुँदा र हजारौंका ज्यान जाँदा समेत नेपालका नागरिक अगुवा तथा मानवाधिकारवादी सङ्घ संस्थाले शान्ति र निर्दोषका पक्षमा आवाज उठाएका छैनन्। एक दुईवटा संस्था बाहेक अरू मौन देखिएका छन्। के शक्ति राष्ट्रको छायामा शान्ति गौण बन्दै गएको हो? मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति पहाडीले भने, शक्ति राष्ट्रको छायामा शान्ति गौण बन्दै गएको सत्य हो। शक्ति राष्ट्रको उन्मादका अगाडि शान्ति कमजोर बनेको छ। यो विश्वको लागि खतरा हो। 2080 असोज 20 गते प्यालेस्टाइनको चरमपन्थी समूह हमासले इजरायलमाथि अचानक आक्रमण गरेको थियो। अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराका अनुसार उक्त आक्रमणमा 1139 जना मारिएका थिए। मारिनेमा 10 जना नेपाली विद्यार्थी पनि थिए। एक नेपाली विद्यार्थी विपिन जोशीलाई हमासले बन्धक बनाउँदै लगेको थियो, जसको अवस्था अझै पनि अज्ञात बनेको छ। नेपालमा हमासको आतंक र इजरायलको बर्बरताको विरोध हुँदै नभएको होइन, जति हुनुपर्थ्यो त्यति नभएको हो। खास गरी पछिल्लो समय इजरायलले गरेको बर्बर आक्रमणप्रति मौनता साधिएको छ। हमासले इजरायलमाथि आक्रमण गरेकै दिन नेपाल सरकारले उक्त आक्रमणको भर्त्सना गरेको थियो। नेपालले उक्त आक्रमणलाई आतंकवादी आक्रमण बताएको थियो। हमासले इजरायलमा आक्रमण गरेको भोलिपल्ट 2080 असोज 21 गते तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै घटनालाई नेपाल सरकारले गम्भीरताका साथ लिएको बताएका थिए। हमासले गरेको आक्रमणको काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भर्त्सना र निन्दा गरेका थिए। मानव अधिकार तथा शान्ति समाजले गत असोज 29 गते हमासको आतंकवाद र इजरायलको उद्दण्डता विश्व शान्तिका लागि खतरा भन्दै उक्त घटनाको विरोध गरेको थियो। 2081 वैशाखमा इरान र इजरायलबीच तनाव बढ्दा नेपाल सरकारले अधिकतम संयमता अपनाउन आग्रह गरेको थियो। गत जेठ 19 गते प्यालेस्टाइनीको पक्षमा विभिन्न सङ्घ संस्थाले विरोध गरेका थिए। तर इजरायलले जुन तरिकाले बर्बर आक्रमण गरी निर्दोष प्यालेस्टाइनीहरूलाई मार्दैछ, यसबारे नेपालका राजनीतिक दलहरू पनि मौन बसेका छन्। अन्याय, अत्याचार र निर्दोषको पक्षमा आवाज उठाउने खासै कोही देखिएको छैन। हामीले शान्तिका पक्षमा आवाज उठाइरहेका छौँ, तर हाम्रो आवाज सुनिँदैन, पहाडीले भने। नेपाल र भियतनाम बीच पर्यटक आदान प्रदान गर्न दुई चार्टर उडान हुने भएको छ। रूपसे होलिडेज परिवार नेपाल र भियतनाम बीच पर्यटक आदान प्रदान गर्न थप दुईवटा चार्टर उडान गर्न लागि हो। आगामी दशैंको टीका लगत्तै असोज 30 गते अर्थात् अक्टोबर 16बाट 5 दिनका लागि नेपालबाट भियतनाम र भियतनामबाट नेपाल पर्यटन आदान प्रदान गर्न चार्टर उडान गर्न लागि हो। भियतनामबाट नेपाल आउने भियतनामी पर्यटकलाई भक्तपुर, नगरकोट, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, स्वयम्भू र बौद्धनाथको दर्शन गराउने गरी कार्यक्रम तयार गरिएको छ। नेपालबाट भियतनाम घुम्न जाने पर्यटकका लागि 5 दिनको टुर प्याकेज तयार पारिएको छ। भियतनामको राजधानी हुनाई आसपासका पर्यटकीय गन्तव्यमा नेपाली पर्यटकलाई घुमाइने गरी तयारी भएको छ। नेपाल र भियतनामबीच सिधा उडान नहुने भएकाले चार्टर उडान मार्फत भ्रमण गराउन लागि हो। अन्य देश भएर भियतनाम जानुपर्दा धेरै खर्च हुने भएकाले चार्टर उडान गर्न लागि र दुवै देशबीच पर्यटक आउने र जाने भएकाले उडानको खर्च कम हुँदा टुर प्याकेज पनि सस्तो कायम गरिएको छ। भियतनाम भ्रमणका लागि सबै शुल्क जोडेर 1,09,979 रुपैयाँको प्याकेज सार्वजनिक गरिएको छ। उक्त मूल्यमा भियतनामको दुईतर्फी हवाई टिकट, भिजा लेटर, एयरपोर्टबाट पिकअप तथा ड्रप, ब्रेकफास्ट सहित होटलको कोठा, स्थानीय टुरका लागि हुने खर्च, गाइड तथा यातायातको खर्च समावेश गरिएको छ। भियतनाम टुरका क्रममा नेपाली पर्यटकलाई भियतनामको राजधानी होनाइ आसपासका विभिन्न पर्यटकीय गन्तव्यहरूमा घुमाइनेछ। कुल 1,09,999 रुपैयाँको टुर प्याकेज भए पनि एकैपटक सबै रकम तिर्न नसक्ने पर्यटकका लागि मासिक 5,000को किस्ताबन्दीमा पनि घुम्न पाइनेछ। 12 महिना, 18 महिना वा 24 महिनाको मासिक किस्ताबन्दीमा रकम तिर्न सक्ने व्यवस्था गरिएको छ। प्यालेस्टाइनी सरकारका राष्ट्रपति मोहम्मद अब्बासले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग गाजा युद्धबारे छलफल गर्न आगामी साता मस्को भ्रमण गर्ने भएका छन्। रुसको सरकारी समाचार समिति तासले मस्कोमा रहेका प्यालेस्टाइनी राजदूतलाई उद्धृत गर्दै अब्बास सोमबार मस्को आइपुग्ने र मङ्गलबार पुटिनलाई भेट्ने जानकारी गराएको छ। राजदूत अब्देल हाफिज नोफलले बताएअनुसार दुई नेताले अक्टोबर 7मा इजरायलमा भएको आक्रमणपछि गाजामा भएका घटनाबारे छलफल गर्ने बताएका छन्। हामी जटिल अवस्था भोगिरहेका छौँ र रुस हाम्रो नजिकको देश हो, हामीलाई एकअर्काको परामर्श आवश्यक रहेको छ, राजदूत अब्देलले बताए। मस्कोले वर्षौंसम्म इजरायल र प्यालेस्टाइन सहित मध्यपूर्वका सबै प्रमुख मुलुकसँग सन्तुलन सम्बन्ध कायम राख्ने प्रयास गरिरहेको छ। तर इजरायल हमास युद्ध सुरु भएपछि र युक्रेनमाथि रुसको आफ्नै द्वन्द्वपछि पुटिन इजरायलको प्रतिद्वन्द्वी हमास र इरानको निकट भएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।